गुड मर्निङ तथा नमस्ते है। मेरो आजको अर्को ब्लगमा म उठिसकेँ बिहान ठ्याक्कै 10 बजे, 9:40को एलार्म लाउँछु, यताउता गर्दाखेरि 10 बज्छ। अब ड्युटी हिँड्न लागेँ म, यसो खाजा खाएर। अनि आज हेरौँ के छ काम। आज पनि काम अलिक दह्रै होला जस्तो छ। भोलि आज साँझ म्यानेजर घरतिर जाने हो, इन्जिनियर साहब, त्यो भावनाले काम आज अलि दह्रै हुन्छ होला। भोलि हाम्रो शनिबार चाहिँ अलिक सफ्ट काम हुन्छ, अनि पर्सि आइतबार छुट्टी भइहाल्छ। कसरी बित्यो यो हप्ता पनि पत्तै भएन हौ साथीहरू। ठिकै छ। अब मेरो हिजोको ब्लग चाहिँ फिस पार्टीको ब्लग कस्तो भयो यसो प्रतिक्रिया दिनु होला। आजको पनि अब के के हुन्छ म सबै तपाईँहरूलाई भन्दै जानेछु, सकेसम्म चाहिँ अब देखाउँदै जानेछु है। मेरो डेलीको रुटिनहरू के छ कस्तो छ। अब भित्र जान्छु म। फर्स्टमा मैले चाहिँ अब सबै पम्पहरू प्रोपरली वर्क गरिरहेको छ कि नै चेक गर्नुपर्छ। अनि त्यसपछि ओजोन मेसिनले प्रोपरली वर्क गरिरहेको छ कि नै त्यो चेक गर्नुपर्छ। त्यसपछि सबैतिर इलेक्ट्रिक सर्किटहरू ठिक छ कि छैन हेर्नुपर्छ, तारहरू हिटिङ हुन्छ बढी। अनि त्यो भएपछि अनि त्यसपछि बल्ल अरू काम के छ त, इष्ट काम, त्यो काम चाहिँ सुरुवात हुन्छ है साथीहरू। ल ठिकै छ, अब म ड्युटीतिर लागेँ। अनि यस्तै छ। पहिले सुरु अब फर्स्टमा मेरो च्यानलमा जोडिनु भएको भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है साथीहरू। तपाईँहरूको एउटा लाइक, कमेन्ट र सेयर र सब्सक्राइबले मलाई फेरि अर्को भिडियो बनाउने ऊर्जा मिल्छ है साथीहरू। त्यो भावनाले जति पनि साथीहरूले मलाई हेर्नुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला। म रोमानियाको विषयमा चाहिँ अब भिडियोहरू बनाउने गर्छु, त्यो भावनाले अब तपाईँहरूलाई काम लाग्न सक्छ, तपाईँलाई नलागे पनि तपाईँको कुनै साथीलाई काम लाग्न सक्छ। त्यो भावनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन अन गरिदिनुहोस् है साथीहरू। ल म ड्युटीतिर लागेँ, ठ्याक्कै अब टाइम हुन लाग्यो, 10:10 भित्र इन्टर भइसक्नुपर्छ। अब म ड्युटीतिर लागेँ है साथीहरू। ल खाजासाजा खाइयो, अब अरू सबै कुरा तयारी भएर म ड्युटीतिर हिँडेँ। ल के कस्तो रहेछ भित्र सिचुएसन म बुझ्छु है त भित्र गएर। ल ए साथीहरू, रोमानियाको मौसम यस्तो छ, भइरहेको लाग्दो छ, एकदम चिसो छ। आज एक हप्ताभन्दा बढी भइसक्यो घाम नदेखेको है। अब हामी पछाडि पानीको वेल खोल्न जाँदैछौँ। र हेर्नुहोस् त यस्तो चिसो बढिरहेछ, घाम नलागेको एक हप्तै भइसक्यो। हँ, कुवा खोल्न हो, कुवा खोल्न हिजो, तर म त गएको नि। ल चिसो चिसो छ मौसम। के गर्ने, यस्तै छ। कहिले होला आफ्नो देशतिर फर्किने, परदेशमा वाक्क लागिसक्यो यार। 2 वर्ष नपुग्दै वाक्क लाग्यो। आफ्नो देशमा यत्रो जिन्दगी काटेर पनि कहिले लागेन, आफ्नो अर्का देशमा चाहिँ 2 वर्षमा यस्तो वाक्क लाग्यो। कहिले होला हौ नेपाल फर्किने साथीहरू। हेर्नुहोस् है, पछाडि देखाइदिन्छु म तपाईँलाई, मौसम यस्तो छ है। ए हो, हाम्रो हिरो सिङ्गर साहब बस्नु भएको, घाम नलागेको आज एक हप्ता भयो, यस्तोको यस्तै छ यार। ए साथी हो, हामी खाना खान आइसक्यौँ हजुर, 1:15 भयो, बिहानको काम सिद्धियो। अब खाना खाएर 2 घन्टा लन्च ब्रेक गरेर जानुपर्छ। खाना खान आइपुग्यौँ हामी। के बनाएको छ हाम्रो सरले आज हेरौँ है साथी हो। दाल पाकेछ, भात पाकेछ, ए काबुलीको तरकारी छ है आज। हिजो माछा खाएको, ननभेज नखाउँ भनेर आज भेज बनाएको छ है साथीहरू। ल ल साथी हो, अब रेस्ट सकेर निक्लियो है ड्युटीतिर। अब 2 घन्टाको ब्रेक सिद्धियो, अब ड्युटीतिर जाँदैछौँ। अब हेरौँ के हुन्छ। त्यहाँ कहाँ ओजोन मेसिनको पाइप फुटेछ भनेर भन्दैछ भाइले, फोन गरेको थियो भर्खरै। अब त्यो जोड्न जाँदैछु म है साथीहरू। ल खानासाना खाइयो, रेस्ट पनि गरियो, झ्याप्पै सुतियो 1 घन्टा जति, अनि अब निक्लिँदैछु। अब हेरौँ, अघि मेम्ब्रेन जोड्नु छ भित्रको, त्यो फिल्टरको उसको ट्याङ्कीको मेम्ब्रेन जोड्दैछौँ, ग्लुइङ गर्दैछौँ। जोड्ने भन्दा पनि ग्लुइङ गर्ने हो, एकअर्कामा टाँस्ने हो। पुरानो मेम्ब्रेन अलिक प्वाल परेको थियो, त्यो नयाँ मेम्ब्रेन हाले हो, त्यो जोड्दैछौँ है साथीहरू। ल ल म लागेँ है, अब म लागेँ।
मेम्ब्रेन जोड्नुपर्ने छ। पहिले सुरु त्यो ओजनको पाइप जोडिदिनु पऱ्यो, त्यसपछि अनि मेम्ब्रेनको काम गर्नु पऱ्यो। ल यसरी मेम्ब्रेन चप्काइँदैछ है साथीहरू, त्यो मेसिनको चेपमा है। हेर्नु त, ए यो मेम्ब्रेन चप्काउनु पर्ने छ है। त्यो छ हौ, दुःख हौ साथी हो। यसरी दुःख गरेछ हौ रोमानियामा, गाह्रो छ। ल साथीहरू, छुट्टी भइसकेको छ मेरो। मेरो चाहिँ अलिक अगाडि नै छुट्टी भयो आज। त्यहाँ एउटा ट्याङ्कीमा चाहिँ गएर सेन्टर पाइप हाल्नुपर्ने थियो, त्यो सेन्टर पाइप चाहिँ हालेँ मैले। म अलि पौडी खेल्न जाने हुनाले चिसो पानी रहेछ हो, चिसो पानीमा गएर हालेको। अनि त्यहाँबाट म्यानेजरले जा अब नुहाएर नआइज कोठातिर बस भनेर अघि नै आएको म 15-20 मिनट जति भयो साथीहरू। आजको काम चाहिँ जे होस् राम्रै भयो होइन। बिचबिचमा मैले कामको क्लिप्सहरू पनि हालेको छु। आज चाहिँ मेम्ब्रेन जोड्ने काम भयो, मेम्ब्रेन टाल्ने काम भयो। हिजो पनि मेम्ब्रेन टालेको थियो, हिजो आउटसाइडमा टालेको थियो। आज चाहिँ फेरि उहीँ त्यो पोखरीमै लगेर पानी फिल्टर हुने उसमा ट्याङ्कीमै लगेर मेम्ब्रेन चाहिँ जोडेको। जे होस् ठिकै भयो। अनि अब त्यस्तै हो साथीहरू। त्यही भएर अघि चाहिँ म अलि 10-15-20 मिनट जति अगाडि आएँ। अनि आएर नुहाइधुवाइ गरेर चाहिँ अब हिटर लगाएर तातो भएर बसेको, पानी चिसो रहेछ ट्याङ्कीमा। अनि आज काम चाहिँ त्यही भयो, मेन्टेनेन्सको कामहरू भयो, अनि मेम्ब्रेन सेम्ब्रेन जोड्ने कामहरू भयो होइन। अनि हाम्रो ब्रदरले चाहिँ त्यो के अरे उता बाहिर जाने बेला ओजनको पाइप टुटाइदिनु भएको रहेछ। त्यो पाइप चाहिँ अघि फोन गरेको थियो, त्यही भएर फेरि गएर त्यो पाइपहरू जोडिदियो होइन। यस्तै साथीहरू, अब के गर्ने, अब लखर लखर यता डुल्यो उता डुल्यो, जे होस् 5 घन्टा 10 घन्टा गएको थाहै हुँदैन होइन। ड्युटी चाहिँ अब पहिले चाहिँ बहुत लामो थियो हाम्रो, अहिले चाहिँ जे होस् अहिले लिमिटमा आएको छ, किनभने 2 घन्टा ड्युटी घटेछ नि त। 2 घन्टा ड्युटी घटेछ, 1 घन्टा हाम्रो रेस्ट बढायो हुनाले अहिले चाहिँ हामीलाई खासै त्यति गाह्रो भएको छैन। अब भोलि चाहिँ सुमन भाइको छुट्टी हुन्छ होला सटरडे, पर्सि चाहिँ हाम्रो छुट्टी हुन्छ होला दुई भाइको। अब घुम्न जाउँ भने साइकलमा चाहिँ अब हावा नभएर प्रब्लम भयो, अस्ति नत्र जाने भन्ने प्लान थियो दुई भाइको। अब त्यही पनि हेरौँ, साइकलहरू कहीँ जुगाड लाग्छ कि, नत्र टायरहरू चेन्ज गराउनु लाउनु पऱ्यो। अनि यस्तै साथीहरू, रोमानियामा चिसो बढ्दैछ एकदम, टेम्परेचर झन्डै माइनस हुन लागिसकेको छ सातुमारेतिर। माइनसै भयो भने त आइस फल हुन्छ होला। अहिलेसम्म माइनस भएको छैन, +1 1 2 1 2 1 2मै छ। एक हप्ता जति भयो घाम नलागेको होइन। मौसम एकदम चिसो छ। हाम्रो इन्जिनियर साहब र म्यानेजर साहबले भित्र त्यो एउटा हिटिङ मसिन पानी तताउनलाई चाहिँ अलिकति एउटा मेसिनको क्यापेसिटी कम भयो भनेर अर्को मेसिन इन्स्टल गर्दै हुनुहुन्छ। हिजो लगेर हामीले फिक्स गरिदिएको थियो, अब उहाँहरूले इन्स्टल गर्दै हुनुहुन्छ। हामीले चाहिँ अरू अरू कामहरू गऱ्यौँ होइन। त्यो हिटिङ मसिन चाहिँ इन्स्टल गर्ने काम उहाँहरूले गर्दै हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ अब आज अब सुमन भाइले खाना बनाउँछ होला। अब आज चाहिँ भोलि उसको छुट्टी छ, आज त्यही भएर ऊ बिन्दास छ। आज राति चाहिँ अब रातभरि कतिसम्म मोबाइल चलाउँछ, अनि भोलि सुत्छ मस्त दिनभरि। अनि हाम्रो चाहिँ फेरि भोलि। ल हुन्छ साथीहरू, अब यति भन्दै मेरो ब्लग कस्तो लाग्छ के लाग्छ, मेरो फ्यामिलीमा जोडिनु भएको छैन मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस् होइन, कमेन्ट लेख्नुहोस् होइन। अब तपाईँहरूको एउटा लाइक सेयर र कमेन्टले मलाई ऊर्जा मिल्छ भिडियो बनाउने होइन। त्यो भावनाले मलाई ऊर्जा दिन पनि तपाईँहरूले एउटा लाइक र एउटा सेयर चाहिँ गर्नैपर्छ है साथीहरू। कमेन्ट पनि गर्नुहोस् सकेसम्म होइन, कस्तो लाग्छ मेरो भिडियो, मैले के कुराहरूमा चाहिँ अलिकति सुधार गर्नुपर्छ त्यो विषयहरू चाहिँ राखेर कमेन्ट लेख्नुहोस्। अनि रोमानियाको विषयमा के कस्ता जानकारीहरू चाहियो तपाईँहरूलाई त्यसको विषयमा कमेन्ट लेख्नुहोस्। सक्दो प्रयास म गर्नेछु रिसर्च गरेर। साथीभाइहरू बुखारेस्टमा हुनुहुन्छ उहाँहरूलाई सोधपुछ गरेर के को विषयमा तपाईँले कमेन्ट लेख्नु भएको त्यो विषयमा भिडियो बनाउनलाई मैले रिसर्च गरेर तपाईँको चाहिँ जिज्ञासा मेटाउने कोसिस गर्नेछु होइन। ल अब हाम्रो चाहिँ अब सुमन भाइ खाना बनाउँदै हुनुहुन्छ, अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि फिडिङ गरेर हाम्रो दिन सिद्धिन्छ। ल है साथीहरू, यति भन्दै मैले आज चाहिँ मेरो ब्लग फेरि भोलि अर्को ब्लगमा भेटिने बाचा गर्दै आज तपाईँहरूमा छुट्टिन्छु है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। मैले फेरि पनि पुनः तपाईँहरूलाई आग्रह गरेँ र कमेन्ट पनि गरिदिनुहोस्। ल यति भन्दै म अहिले बिदा भएँ, फेरि भोलि अर्को ब्लगमा भेटिने बाचा गर्दै मैले भिडियो अन्त्य गर्छु। हस्, धन्यवाद है।